ओम नमः शिवाय, हर हर महादेव। या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थितः, नमस्तस्यै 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 नमो नमः। भगवान भगवती उनै जगदम्बिका भगवानीको श्री चरणहरूमा कोटि कोटि दण्डवत प्रणाम अर्पण गर्दै 2082 सालमा कर्कट राशि भएका महानुभावहरूको लागि, व्यक्तिहरूको लागि, शिक्षार्थी, विद्यार्थी, विदेशी, राजनीतिज्ञ, व्यापारी वर्गका लागि, शिक्षा क्षेत्र, व्यापार क्षेत्र, राजनीतिक क्षेत्र र भाग्य क्षेत्र, कर्म क्षेत्र, आय क्षेत्र अनि व्यय क्षेत्र, यी क्षेत्रसँग जोडिएका यी सम्पूर्ण विषयवस्तुहरू के कस्तो रहिरहनेछ त मित्रवर्गहरू, यिनै विविध विषयहरूमा अन्तिमसम्म बताउँदै जानेछु। र कर्कट राशिलाई 2081 साल अथवा 82 सालमा शनिले पनि अढैया शनिले छोडिसकेको छ। अब 2082 साल तपाईको लागि उन्नति प्रदायक, सफलता प्रदायकको रूपमा पनि 82 साललाई लिन सकिन्छ। किनकि शनिले जाँदा जाँदै कि त तपाईलाई प्रेम दियो होला, कि त तपाईलाई धन दिए होला, कि त तपाईलाई सम्बन्ध विच्छेद गरायो होला, कि धननाश गरायो होला, कि अङ्गभङ्गहरूको स्थिति बनिरह्यो होला। अब तपाईलाई यस्ता प्रकारका के तपाईको यदि जन्मकुण्डलीमा शनि बलवान थियो भने तपाई लखपति अथवा करोडपतिको मालिक बनेर बस्नु भएको छ। यदि अशुभ थियो भने तपाईलाई कंगाल बनाएको छ, धन सम्पत्ति नासिएको छ, अनावश्यक खर्च भइ होला अथवा हुँदैछ। जुन वैशाखको 6 गतेबाट शनि मीन राशिमा प्रवेश गर्नेछन् र यो मीन राशिमा वैशाखको 4 अथवा 6 गतेसम्म भने तपाईलाई यी सम्पूर्ण भोग ऐश्वर्यहरू दिने ठाउँहरूमा दिने हो, लिने ठाउँहरूमा लिने हो भने त्यहाँभन्दा पश्चात भने तपाईलाई यो शनिले कुनै प्रकारको दुःखहरू दिँदैन। तपाईको प्रगतिको समय आएको छ। तपाईको सयौं वर्षसम्म अथवा दशौं वर्षसम्म, पाँचौं वर्षसम्म गरेको मेहनतले एउटा उच्चतम बिन्दुमा प्राप्ति गर्ने योगको रूपमा पनि विशेष गरेर बनिरहेको छ। तपाईको निमित्त बृहस्पति ग्रह द्वादश भावमा गएर बसेका छन्, जसले गर्दा तपाईको पढाइ क्षेत्र अलिकति कमजोर बन्न सक्दछ। धार्मिक विचार, धार्मिक प्रवृत्ति, धार्मिक कार्यहरूमा संलग्नता तपाईको कम रहन सक्दछ। कार्य व्यस्तता तपाईमाथि बढेर जानेछ र बाह्रौं भावमा बृहस्पतिको इन्ट्री भनेको नराम्रो सूचक पनि रहने गर्दछ। अथवा कर्कट राशि भएका महानुभावहरूलाई गन्दै जाँदाखेरि जुन मिथुन राशि द्वादश भावमा पर्दछ र द्वादश भाव भनेको खर्चको भाव हो। तपाईको जुन आर्जन गरेको विद्या पनि नासिन सक्दछ। भन्नुको मतलब तपाईले धन आर्जन गर्नुभएको थियो, धन नासिए जस्तै गरेर तपाईले विद्या लिनुभएको थियो, धेरै पढ्नु भएको थियो, त्यो ज्ञान दीर्घकालीन समयसम्म रहन सक्दैन अथवा त्यसले तपाईलाई लाभ दिन सक्दैन। तपाईको एक वर्षको समय अवधि भने त्यस्तै रहेको छ, अनुकूलताजनक रहेको छैन। र कुन महिनामा तपाईको लागि अत्यन्त राम्रो रहेको छ आर्थिक हिसाबले, र कुन महिनामा त्रास हुने, कुन महिनामा दुर्घटना हुने जस्ता यी विविध विषयहरूमा अन्तिमसम्म बताउँदै जानेछु। र त्योभन्दा पहिले यो च्यानललाई अझै पनि सब्सक्राइब गर्नुहोला। र हु हे ह हि हु हे डाडी do day dough यी 9वटा अक्षरबाट यदि कसैको नाम उठेको छ भने उनीहरूको कर्कट राशि हुने गर्दछ। कर्कट राशि हुने व्यक्तिहरूको लागि भने यो महिना अथवा यो वर्ष भनेको सामान्य नै रहेको छ, त्यति उत्कृष्ट रूपले उसले सफलता प्राप्ति गर्न भने सक्ने छैन। जुन वर्षको सुरुवातीमा केही आय आर्जनका मार्गहरू विशेष गरेर बढे तापनि उत्तरार्धतिर भने विशेष गरेर आर्थिक स्थिति भने कमजोर बनिरहनेछ। र बृहस्पति, शनि र राहु केतु प्रतिकूल रहेकाले संयमित भएर यात्राहरू गर्ने, संयमित भएर कामहरू गर्नु तपाईको लागि लाभदायक विशेष गरेर रहिरहनेछ। र विशेष गरेर संयमित भएर यात्रा गर्नुपर्ने, संयमित भएर कामहरू गर्नुपर्ने स्थिति पनि कर्कट राशि भएका व्यक्तिहरूलाई विशेष गरेर 2082 मा रहिरहनेछ। वैशाखमा राहु अनुकूलता नै रहने गर्दछन् अथवा जेठको 4 गतेसम्म राहु भने मीन राशिमा रहनेछन् र 5 गते पश्चात भने कुम्भ राशिमा परिवर्तन गर्नेछन् र त्योभन्दा अगाडि जेठको महिनासम्म राहु भने प्रतिकूल अथवा अनुकूल रहेका छन् र जसको कारणले गर्दा तपाईलाई मानसिक तनावहरूबाट मुक्त गराउने, रोग व्याधिहरूबाट तपाईलाई मुक्ति प्राप्त गर्ने कामहरू गर्दछन् भने जुन त्यहाँभन्दा पश्चात जब कुम्भ राशिमा जेठको 5 गते परिवर्तित गर्दछन् र परिवर्तन गर्दै पश्चात मानसिक चिन्ताले तपाईलाई भरिपूर्ण गराउनेछ। अन्य रोग आदि पीडाहरूले पनि तपाईलाई दुःख नदेला पनि भनेर भन्न सकिँदैन। हरेक क्षेत्रहरूमा तपाईलाई दुःख दिने, पीडा गर्ने जस्ता सताउने कामहरू पनि तपाईमाथि रहिरहने गर्दछन्। शत्रु वृद्धि रहनाले मितव्ययहरू अपनाउनु पर्नेछ अथवा शत्रुहरू बढिरहने गर्दछन्। त्यसै कारणले गर्दा कुनै पनि कार्यहरू गर्दा, कुनै पनि ठाउँहरूमा बोल्दा, कुनै पनि ठाउँहरूमा आफ्नो विचार राय दिँदाखेरि एकदम विचार पुर्याएर दिनु नै सबैभन्दा ठूलो सफलता रहनेछ। र शरीर निर्बल रहनुका साथै पापकर्महरूमा आसक्ति बढ्ने काम क्षेत्रहरूमा झैझमेला खेप्नु पर्नेछ अथवा जुन पाप कर्महरूमा मन आसक्त बढ्नाले शारीरिक पनि कमजोर भएर जानेछ अथवा शरीर पनि कमजोर भएर जाने, शरीरमा भएको ऊर्जा नासिएर जाने योग पनि विशेष गरेर बनिरहेको छ। र हरेक क्षेत्रहरूमा झै झगडा झै झमेलाहरू विशेष गरेर बन्ने भएको कारणले गर्दा कुनै विवादित ठाउँहरूमा नजानु नै विशेष गरेर तपाईहरूको निमित्त म बताउँछु अथवा विवादित क्षेत्रहरूमा तपाईँ नजानु होला मित्रवर्गहरू। यदि गइयो भने झै झगडाहरू विशेष गरेर तपाईँको जीवनहरूमा बनिरहने अथवा झै झमेलाहरू खेप्नुपर्ने, कसैबाट मारपिटहरू खानुपर्ने र मारपिटहरू दिनुपर्ने स्थिति पनि नआउला पनि भनेर भन्न सकिँदैन मित्रवर्गहरू। उपयुक्त ग्रहहरूलाई प्रतिकूल गर्नको लागि अथवा जुन ग्रह मैले बताएको छु, जुन शनि अथवा बृहस्पति ग्रह र राहु केतु ग्रहलाई यदि जेठको महिनाभन्दा पछि अनुकूलता बनाउनको लागि ग्रहको जपहरू गर्ने, सत्यनारायणको पूजा गर्ने, दुर्गा अनि भैरवको पूजा गर्नाले चारैतिरहरू सहज वातावरण पनि निम्तिएला मित्रवर्गहरू। जुन कुरा यसरी बुझ्नुहोस् कि तपाईँले जुन तपाईँको निमित्त कलियुगमा भनेको कलौ चण्डी विनायकम भनेर भनिएको छ। जति सक्नुहुन्छ गणेश भगवान र यदि सप्तशती चण्डी अथवा भगवती जगदम्बिका दुर्गा भवानीको यदि आराधना गर्नुभयो, पूजाहरू गर्नुभयो, अर्चनाहरू गर्नुभयो भने तपाईँले प्राप्त गर्ने हर खुसी, हर आनन्द अवश्यमेव प्रदान हुनेछ मित्रवर्गहरू। जुन भने त्यसै कारणले गर्दा देवीको उपासना गर्ने, ओम नमः शिवायको नित्य जपहरू गर्दै र ओम दुर्गा देव्यै नमः यो मन्त्रको नित्य जप गर्दै यदि तपाईँले दिनचर्यालाई यदि अगाडि बढाउनु भयो भने तपाईँको जीवन अवश्यमेव सफ्रिनेछ अथवा तपाईँको घाउको मलमपट्टि अवश्यमेव बन्नेछ। अथवा र साथसाथै भैरवको पूजा गर्नाले पनि चारैतिर सहज वातावरण रहनेछ भने वैदेशिक यात्रा र कृषिजन्य व्यापारहरूमा भने लाभ मिल्नेछ अथवा वैदेशिक यात्राहरूमा शनिको इन्ट्री र कृषि क्षेत्रहरूमा शनिको इन्ट्री भएको कारणले गर्दा सुक्खा क्षेत्रहरूमा ठाउँहरूमा अथवा शुष्क ठाउँहरूमा गर्ने खेतीहरूबाट मनोज्ञ रूपमा आम्दानी पनि विशेष गरेर लिन सकिनेछ। र साथसाथै कृषिजन्य व्यवसायहरू र पशुपक्षीहरूबाट पनि उचित रूपमा पनि लाभहरू लिनेछ अथवा चौपायाहरूबाट पनि लाभ प्राप्ति गर्ने रूपमा पनि विशेष गरेर 2082 साल कर्कट राशि भएका व्यक्तिहरूको लागि अत्यन्त आनन्द, अत्यन्त मंगलमय प्रदान गर्ने रूपमा पनि विशेष गरेर लिएको छ। भने विशेष गरेर केही अशुभता भए तापनि धेरै शुभ फलले युक्त भइरहेको अथवा मिश्रित फल रहेको, सामान्य रूपमा मिश्रित फल रहिरहेको जुन यो कर्कट राशि भएका व्यक्तिहरूले भने जुन आर्थिक हिसाबले कुन महिनामा अत्यन्त राम्रो रहेको छ अथवा कुन महिनामा प्रगति गर्नलाई राम्रो रहेको छ, कुन महिनामा व्यापार गर्नको लागि राम्रो रहिरहेको छ अथवा कुन महिनामा तपाईले विदेशमा भिजा लगाउनको लागि राम्रो रहेको छ, कुन महिनामा जागिर खाने योगहरू बनिरहेको छ, कुन महिनामा प्रमोसन गरिने योग रहेको छ त, त्योतिर नै म अगाडि तपाईलाई बताउँदैछु। जुन वैशाखको महिनामा भने तपाईको लागि उत्तम रहनेछ, कार्य सिद्धि हुने अथवा कार्य सफलताहरू प्राप्ति हुनेछ भने जेठको महिनामा हरेक प्रकारका क्षेत्रहरूबाट विजय प्राप्ति गर्ने अथवा लडाईँहरूबाट पनि पराक्रमलाई प्रदर्शन गरेर आफ्नो जय अथवा विजय हरेक ठाउँहरूमा जय प्राप्त गर्ने अथवा मंगल गानहरू गर्ने व्यक्तिको रूपमा लिइनेछ भने जुन असारको महिनामा खर्चमा वृद्धि हुनेछ, असारको महिनामा खर्चलाई विशेष गरेर नियन्त्रण गर्नुपर्ने स्थिति देखिन्छ भने श्रावणको महिनामा शारीरिक पीडाले सताउनेछ भने भदौको महिनामा त्रास दुःखहरू रहिरहनेछन् भने असोजको महिनामा श्री प्राप्ति, लक्ष्मी प्राप्ति, धन प्राप्ति र हरेक क्षेत्रहरूमा आनन्द अथवा ऐश्वर्यहरू भोग प्राप्ति गर्ने, सुख प्राप्ति गर्ने योग बनिरहनेछ। र कार्तिकको महिनामा मान सम्मानहरूमा ह्रास हुने, मान सम्मानहरू नासिने जस्ता विविध कुराहरू रहनेछन् भने मक्सिरको महिनामा अलिकति दिनता ल्याउनेछ, दुखीपनहरू व्यक्तिहरूलाई अवश्यमेव ल्याइरहनेछ अथवा खिन्नता भने ल्याइरहनेछ। पुषमा शत्रु पराजय हुनेछन् भने माघ महिनाहरूमा यात्राहरू, माङ्गलिक यात्राहरू विशेष गरेर बनिरहनेछन् भने फाल्गुनको महिनामा तपाईँको कष्ट अनि परिश्रम रहेको छ भने अन्तिम अनि चैत्रको महिनामा भने कान्तिक्षय पाप वृद्धि भन्ने फल पनि तपाईँको राशिबाट घटित हुने भएको कारणले गर्दा कर्कट राशि भएका व्यक्तिहरूले धेरै महिनाहरूमा कष्टसँगै थोरै महिनाहरूमा लाभ, उन्नति अनि श्री प्राप्ति र लक्ष्मी प्राप्ति, धन प्राप्ति भने विशेष गरेर हुनेछ मित्रवर्गहरू। त्यसै कारणले गर्दा कर्कट राशि भएका व्यक्तिहरूलाई मिश्रित फल तपाईँले प्राप्ति गरिरहनु भएको छ। 75% शुभ फल र 25% अशुभ फलले परिपूर्णता प्राप्ति भएको जुन यो कर्कट राशिलाई भने 2082 साल भने अत्यधिक राम्रो रहेको छ भने केही क्षेत्रहरू जुन शारीरिक कष्टका क्षेत्रहरू, शारीरिक यी क्षेत्रहरू भने अशुभता रहनेछन् भने अन्य दृष्टिकोणहरूले अन्य क्षेत्रहरू विशेष गरेर राम्रो बन्नेछन् र यी कार्यहरू गर्दै अगाडि बढ्नुहोला। र साथसाथै कर्कट राशिका स्वामी भनेर चन्द्रमालाई लिएर भनेको छ भने शुभ रत्न भनेर जुन मोतीलाई लिएको छ, शुभ रङ भनेर सेतो रहेको छ भने जुन वायव्य दिशा जसलाई हामी उत्तर दिशातिर अत्यन्त राम्रो मानिने गर्दछ भने पश्चिम अनि दक्षिणको यात्रा भने अलिक कष्टकर रहनेछ भने पूर्वतिरको यात्रालाई विशेष गरेर राम्रो मानिने गर्दछ मित्रवर्गहरू। त्यसै कारणले गर्दा भगवती जगतजननी दुर्गा माता र भगवान शंकरजीको उपासना अनि आराधना गर्दै तपाईँले जुन वर्षलाई प्रारम्भ गर्नुभयो, अगाडि बढाउनु भयो भने तपाईँको जीवनमा अलौकिक शक्तिहरूले परिपूर्णता अनि भाग्य बदल्दै जानेछ भन्दै आजको यो 2082 सालको वार्षिक राशिफल विशेष प्रस्तुतिबाट म तपाईको चिर परिचित गुरु ज्योतिष पण्डित रविन्द्र उपाध्याय पनि बिदा हुन्छु र अर्को प्रस्तुति सिंह राशि ल्याउने बाचा गर्दै म बिदा हुन्छु। राधे राधे।